7 बजे उठेर हेर्नु नि, मुख मात्रै धोएर मान्छेको भिड हेर्नु 7 बजे बिहान।
के भन्नु पेप्सीको भ्लग हेरेर आएको लुगा यस्तो यस्तो राम्रो।
कस्तो अनुहार बिग्रेछ है।
यहाँ चाहिँ बन्दैछ मजाले,
जेरी दुईटा होला। मुस्कान दिदी कपडा छान्दै हुनुहुन्छ, कति गर्यो?
यस्तो छ हालत। हाम्रो आजको सपिङ कत्रो बोल्यो होला, पैसा त ब्यागभरि होला त आज। So guys, good morning everyone, welcome back to my new day new vlog. अनि सो आज स्याटरडे रहेको छ, फेरि एक हप्तापछि भ्लग गर्दैछु अस्तिको स्याटरडे पछि आज। अनि फेरि आज पनि त्यही हो, नयाँ कन्टेन्ट केही पनि छैन होइन। तर आज यस्तो दामी दामी कपडाहरू छ कि त्यही भएर हामी यहाँ 7 बजे उठेर हेऱ्यौँ नि, मुख मात्रै धोएर गइरहेको छौँ होइन, केही नलगाइकन क्या फेसमा दिदी र म होइन। कस्तो राम्रो राम्रो प्याकेट प्याकेटको 100को सामानहरू थियो क्या, धेरै राम्रो राम्रो थियो। तर अनि उहाँ त्यो पसलको मान्छे चाहिँ लाइभ बसिराख्नु भएको थियो कि, अनि त्यसपछि लाइभ बसिराख्नु भएको थियो होइन। अनि अहिले नै यति धेरै भिड देखिरहेको थियो, अब गएर हेरौँ let's see है के हुन्छ। स्टे ट्युन, हामी आज पनि गएर हेर्नेछौँ, जाँदैछौँ। मान्छेले लुगाको लागि यति धेरै गर्छ। म नभए चाहिँ आज शनिबार हो नि त, मस्त 10-11 बजीसम्म सुत्दिन्छु भनेको थिएँ, सेल नभएको त सुत्दिन्थेँ। अब सेल छ होइन, यस्तो राम्रो राम्रो कपडाहरू 100 रुपियाँमा भनेपछि त जानु परिहाल्यो नि होइन। ल स्टे ट्युन है, हामी के के छ के के सबै देखाउँछौँ तपाईँहरूलाई। हामी आइसक् पुग्यौँ होइन, तर यति बिहान आएको पनि केही फाइदा भएन, किनभने यति धेरै भिड हेर्नु, यति बिहान 7 बजे बिहान यति धेरै भिड छ। As you can see, oh my god, यो भिडमा अब कसरी लिने हामीहरू? हेर्नु न मान्छेको भिड हेर्नु 7 बजे बिहान। सोसियल मिडियाले गर्नु गऱ्यो, इभन म मेरै भिडियो हालेर पनि कति धेरैजना आउनुभएको होला मेबी होइन। ठिक छ, केही छैन, अब हेर्ने चाहिँ कसरी भन्ने कुरा हो। यहाँनिर छ त प्याकेट प्याकेटको हेरौँ न।
500को दुईवटा।
ए यो 500को दुइटा, अनि यो चाहिँ 500को 5वटा। उता होला क्या, उता मान्छे धेरै छ नि, त्यो साइडमा धेरै होला। दुई ठाउँमा राख्नुपर्ने कि है, अनि मान्छे सजिलो हुन्थ्यो नि यताउता राखेर। ल अब हामी हेर्छौँ ल, कसरी हेर्छौँ, के हेर्छौँ, के के छ, के के लिन्छौँ, सबै देखाउँछौँ तपाईँहरूलाई। बस तपाईँहरू पज नगरिकन स्किप नगरिकन भिडियो हेरिराख्नु होला। अनि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन सबैले सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई क्लिक गरिदिनु होला है त। 2K छिटो छिटो पुऱ्याइदिनु होला, पुग्न लागेको छ होइन, सब्सक्राइब चाहिँ गर्नु होला है प्लिज। ल स्टे ट्युन, अहिले देखाउँछौँ है। सो गाइज यहाँ ओभरै भिड छ होइन, हामीले अझैसम्म सामान हेर्न पनि पाएको छैनौँ यहाँ भिडले होइन। अनि सबै 250 र 100को मिक्स गरिदिनु भएको छ नि त भिडमा मान्छेहरू कस्तो कस्तो हुन्छन् फेरि। यहाँ हेर्नु न भिड, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ मान्छेको भिड। मेलै लागिसक्यो यहाँनिर त, मेलै बिहान आएर पनि केही फाइदा भएन। हेर्न अहिलेसम्म हेर्न त पाएको छैन, यत्तिकै बाहिर बसेको बसै, भित्र त छान्न पनि पाएको छैन। ठिकै छ, let's see कतिखेर पाउँछ अब। Stay tune.
के भन्नु पेप्सीको यस्तै भ्लग हेरेर आएको लुगा यस्तो यस्तो राम्रो देखाइबस्छ।
कस्तो अनुहार बिग्रेछ है।
आफूले हेर्न पाएन आज त।
यो झन् ती नजिकै फुत्ता आएको भए नि हुन्थ्यो।
हो यस्तो भिड न 7 बजी आउँदा पनि। चल अब चल्दै गयो हामी घर, अहिले भरे आउने।
कस्तो अनुहार चिल्लो रे हाम्रो साथीहरूको त झन् पुरै पिम्पलै पिम्पल निक्लेछ पानीले।
हेर्नै पाएन साथीहरू, यहाँ यस्तो भिड छ क्या, हामी सबजना यत्तिकै छ। हेरे मान्छेले हेरेको रहेछ, उभिने मान्छेले
बस्नु त्यता अरे।
पागल पागल भइसक्यो।
सोनमहरूको त एउटा भिडियो भाइरल भएको रे, ग्राउन्डको यस्तो यस्तो गरेको छ नि त शैलेश पुरै भाइरल भएको।
ए हो, ल जाउँ जाउँ,
ल हामी जान्छ है।
यहीँसम्म अहिले भरे आउने हो अब हेर्नलाई। चल्दै गयो अब साथीहरू, यस्तो भिड छ क्या, अनि कसरी हेर्नु भने अब यहाँ भोक लागिसक्यो, अब खानासाना खाएर मस्त बन्यो। यहाँ बेकार निन्द्रा मारेर आएको तै तेरिका, त्यो निन्द्रा मारेर आइयो, तर अहिले भरे आउने हो फेरि, केही छैन, लास्टै भिड छ अहिले त। कोही त्यो पसलेवालाहरूले त पुरै उठाएर रहेछ नि, कति धेरै धेरै कस्तो राम्रो राम्रो टी सर्टहरू छ, तिनीहरू बिहानै आयो कि क्या हो, कस्तो कस्तो बोरा बोरा उठाएको तिनीहरूले त उतापट्टि लगेर छान्दै राख्दै गएर म त्यही हेरिरहेको थिएँ क्या। अब हामी होस्टेल जान्छौँ।
कस्तो बिग्रियो है मेरो साँच्ची।
मैले भने नि त होस्टेलको बिग्रिन्छ त भन्छस् मेरो अनुहार किन यस्तो भएको, पानी होस्टेलको पानी फरक पर्छ क्या। सो अहिले चाहिँ अब हामी जेरी खान्छौँ, यहाँ जेरी बन्दैछ मजाले।
जेरी दुईटा होला कसरी हो?
हामी उता तराईमा त कति खान्थ्यौँ नि त, यहाँ त म खाँदिनँ त्यति धेरै, मलाई कस्तो मजाले भन्छ जेरी खान्छ। सो हामी तातो तातो जेरी खाँदै घर होस्टेल फर्किँदैछौँ होइन। अब खाना खायो, होस्टेलमा बस्ने आनन्द।
अनि अब साँझतिर बरु जाम्ला, जस्तो कपडा पाउँछ राम्रो लाग्यो भने ल्याम्ला, नराम्रो पनि नल्याम्ला। अलरेडी कतिहरू सपिङ गरिसक्यो, त्यहाँ गएर पागल हो पागल हो भइसक्यो मलाई है। कस्तो हिजो म होइन राति टिकटक हेरेको थिएँ नि त होइन, आफै भयो भने पागल पागल भनेर आयो दिमाग म त्यस्तै मुखमा पनि त्यही आइरहेको छ क्या। तपाईँहरू पनि को को लागि भइरह। अब हामी लुची लिँदैछौँ है, ना मिठो छ।
कस्तो छ?
यो त 2 किलोको होला।
पक्नु पक्नु
अब कपडा पाएनौँ, अब जेरी खायौँ, अब लिची खान्छौँ, अब अनि होस्टेलमा गएर भात खान्छौँ, अनि आनन्दले बस्छौँ आज शनिबार। अनि भरे भरे साँझतिर खाली भयो भने जान्छौँ, जस्तो भेट्यो त्यस्तो लिएर आउँछौँ, मन पऱ्यो भने ल्याउँदैनौँ, के भयो।
दिउँ दिउँ दिउँ, हातमा दिउँ, यता दिउँ, यता दिउँ,
तपाईँहरू चाहिँ आउनु होला, यस्तो भिडमा त सक्दैन म,
त्यो गुलियो खाएर होला कस्तो भएको।
दिउँ त।
पागलो पागलो भइसक्यो। लिची हेर्नु कस्तो दामी दामी, कत्रो कत्रो उयो,
यो हालिदिनु न।
सब एकै हो, त्यो 2 किलोको झोपा हो। तपाईँको यो ठुलो हो, हेर्नु न, झोलामा हाल्नु सब लिची एकै साइज हो, गल्ती हुँदैन।
कत्रो कत्रो पोटी क्या यो, कत्रो पोटी हो। तर अहिले उयो चाहिँ रहेन क्या, दाना चाहिँ सानो हुनुपर्ने हो कि।
बिया पनि सानो छ,
अँ छैन, ठुलो हो बिहा, बिहा सानो भएको भए चाहिँ मस्त हुन्थ्यो।
कम्ती गर्छ कहिले कम हुँदैन।
बिहा ठुलो रहेछ,
लानु भएन। अब कति भयो त?
भयो त ठ्याक्कै 1 किलो भयो त 1 किलो।
ठिक छ, त्यही त बताइरहेको छु, हामी कम दिँदैन नानी।
बरु बढी दिन्छु भन्नु न।
ठिक भन्नु,
ठिक छ, ल्याए क्या तिर म यसमा अनलाइन दिन्छु।
1 किलो यार यति
जोखेर यहाँ जोख्नु न जानु।
150 दिनुपर्ने होइन मैले, हामी दुईवटा दिदी मैले 150 150 300 रुपियाँको। ए 150 होइन, 250 त, 250
125 125 दिनुभयो त नि।
कसरी?
दुईजना बेग्लै हो नानु,
ठिक छ दिदी, 150 दिन्छु।
देवी बहिनी हो।
त किन 250?
125 125 मिसाएर किने हो कि?
150 150 त 300 हुन्छ नि।
25 25 भन्दा चाहिँ 250।
ए 25 भनेको 50 भनेको जस्तो लाग्यो क्या।
एकजना तिऱ्यो भने के हुन्छ?
जाउँ न जाउँ। यो कुन स्याउ हो अङ्कल?
यो फुजी
कुन स्याउ हो यो? यो कुन स्याउ हो कि यस्तो रातो?
के चाहियो हजुर?
फुजी के फुजी
लिची कति हो? भर्खर दिएको 280 मा सोध्नु।
यो कुन आँप हो?
खै कसरी यहाँ कुन
यो कुन आँप हो?
ए फुजी आँप मालदह हो, 100 रुपियाँ किलो।
आँप माल्दा
पाक्ने बेला भइसक्यो आँप?
हे विषादी हालेको
ए त्यही त, आँप त पाक्ने बेला त भएन। ल ठिक छ, अब यत्रो लिची लिएर जेरी पनि खाएर आज मलाई घरको भाइब्स आइरहेछ। घरमा त हामी यतिखेर आज शनिबार त्यतिखेर बजार लागिसकेको हुन्छ हाम्रो उतातिर, सबै चप झिर के के भन्छ
चप झिल्ली के के चप झिल्ली कचेडी आमामा के के समोसा के के हो के के हो आमामा
सबै 100 रुपियाँको त यति सामान आउँछ हाम्रो, चप अनि मुरी ए के अरे के भन्छ नि समोसा पकौडा, अनि त्यसपछि झिल्ली बडी, अनि त्यसपछि के के हुन्छ उयोहरू, उयो ढुङ्ग्री खोपी भनेको एउटै हो।
पेट भर्छ। तरकारी त्यही त हो नि, त्यही तपाईँहरूको के भन्छ थाहा छैन, हाम्रो त्यही भन्छ
अनि यो झिल्ली भनेको चाहिँ धेरैजनाले बुझ्दैन, झिल्ली भनेको चाहिँ म तराई गएपछि तपाईँलाई स्योर देखाउँछु के हो झिल्ली भनेको चाहिँ। के को बन्छ र झिल्ली? मैदाको कि बेसनको?
बेसनमा।
बेसनको भन्छ। त्यही हो। हेलो हेलो, म होस्टेल आइसकेको छु होइन। अब हामी मस्त बसेर लिची खान्छौँ अनि खाना खाने हो है, भोक लाग्यो? ल खाना खान्छौँ अब। त आजको हाम्रो खाना चाहिँ आलु सोयाबिन रहेको छ।
मेरो फेभरेट।
अनि दिदी चाहिँ भर्खर उठ्नुभएको छ, उता फर्केर मेकअप गरेपछि मात्रै देखाउने भनेर उता फर्केको चाहिँ। तपाईँ यतिको पनि राम्रै हुनुहुन्छ के, कोही कोही हेरौँ न मेकअप नगरेको फेस। हामी त्यसो भए ट्याटु हेर्छौँ है। ओहो फेरि
कस्तो भर्खर उठेको छु क्या।
यसो गर्नु दिदी यो फेसमा पागल पागल। ल हाम्रो खाना आइसकेको छैन टक्क। यो चाहिँ के हो? यो त कटर हो त होइन र? कटर पनि बनाउनु भएको?
होइन, हिजोको त्यो कोलीले भात खान
ए तपाईँहरूले खाना खानुभयो?
अहिले खानु
ठिक छ, खाइदिउँ अब। खाना खाएर आनन्दले बस्नुपर्छ। यसको खुर्सानी हेर्न, भाडेली खुर्सानी खान्छ यो। अन्त चाकुले चाकुले भन्दै बस्छ।
त्यस्तो नि हाल्छस्, छ्या लाजै
के भयो अनि के अरे पिरो खाएपछि पोल्दैन टोइलेट? सबैको पोल्छ,
त्यो पो भन्नु त
केही हुँदैन, त्यही भन्दा पनि चल्छ नेपालमा, त्यो भनेको त्यही हो। ल ओके, अब हामी खाना खान्छौँ है।
खानु के दुईजना।
अनि तपाईँहरूले पनि खानु। अनि अब सेलमा गयो भने देखाउँछौँ, गएन भने त अब यस्तै हो जिन्दगानी, त पनि छैन। ल
अनि त्यत्रो मान्छेले कसरी कभर गर्छ किनभने
आमामा कति भिड छ, तपाईँ छोडिदिनु न।
त्यो मान्छेहरू आफै कन्फ्युज भयो बिचरा।
कत्रो पसलको मान्छेहरूले बोरा बोरा है, एउटा म भिडियो बनाएको त्यो मान्छेले यति बोरा राखेको थियो कि, म भिडियो बनाइदिएको, भिडियो बनाइहाल है अरे। अनि मैले अनि तपाईँको बनाएको होइन, मैले मेरो आफ्नै बनाएको भनेर भने। अनि होइन फेरि मान्छेले कताबाट ल्याएको भन्छ नि त, थाहा पाउँछ नि त, त्यही भएर भनेर भनेको थियो। अनि हुन्छ त्यस्तो भनेर भन्यो। कस्तो राम्रो राम्रो टी सर्टहरू थियो, प्यान्टहरू थियो, फर्मल प्यान्टहरू, उयो पनि थियो यार, के अरे वाइट सर्ट पनि थियो, वाइट सर्ट क्या त्यो हामी लगाएर हुन्छ नि त्यस्तो पनि थियो सेलमा। बुझ्नुभयो?
A few moments later.
So guys हामी चाहिँ फेरि यहाँ आएको होइन, के अरे अहिले 1 बजीतिर होइन। अहिले चाहिँ मान्छे खाली भइसकेको रहेछ, तर यस्तो छ हालत, यस्तो छ हजुर। अँ ठिक छ, धेरै टिली टिली भयो, मलाई मन पर्दैन। अनि यता गोदाम छ होइन, अनि घाम छ लास्टै। अहिले चाहिँ मान्छे कम भएछ, तर 100 रुपियाँको चाहिँ लगभग सकिसकेको छ, सबै 250को छ। दामी दामी, मलाई यो मन परेर राखेको छु। अब अझै छान्न बाँकी छ यहाँ, सब छानौँ छानौँ है। अनि के के लियो तपाईँहरूलाई हामी देखाउँछौँ। सेम हो दिदी?
मुस्कान दिदी कपडा छान्दै हुनुहुन्छ, कति गर्यो?
250।
अर्को दिदी चाहिँ यहाँ
250 हो कि अब खोइ हेरेको छ, 100को पनि छ अरे, 100 हो कि कति हो यो?
250 रे।
यो चाहिँ मलाई कस्तो मन पर्यो।
गरिम भयो।
हेर्छौँ ल अझै अरू अरू। यसरी बनाएको अब।
250। I don't care.
आयो हँसायो, 100 रुपियाँ भनेको चाहिँ ठिक।
केटीहरूलाई यो यस्तो केटीहरूले चाहिँ राम्रो सुहाउँछ यो। कस्तो क्युट छ यी।
भिडियो नदेखाउनु न, बिजनेस तिमीले बिजनेस गर है यहाँ।
भिडियो नदेखेर
आयो
250, 250, 250,
आऊ आऊ आऊ, 100 रुपियाँ मात्र, 100 रुपियाँ।
मात्र 250।
ऊ यस्तो मिल्छ।
एभ्री वान
ओ दिदी झार्नु भयो, तपाईँले झार्नु भयो।
मात्र 250।
खै यहाँभित्र के कस्तो छ?
मात्र 250।
पैसा त ब्यागभरि होला दाजु।
ओइ मलाई हातमै
ओइ के मैले कि पैसा त ब्यागभरि होला त भनेको कि यहाँ सब है। यो हामी चाहिँ देखाइदिउँ त कति लियो। यति सामान लिएर फर्केका छौँ होइन, के के लियौँ अब गएर देखाउँछौँ। त्यति धेरै चाहिँ लिन पाइनँ किनभने 100को सकिसकेको थियो लगभग, अलिअलि छानछुन गरेर राम्रो थिएन। 250को लिएर आएको छौँ दुई दुईवटा, दुई तिनवटा, अनि गएर हामी हेर्छौँ होइन। लास्ट घाम छ, म बोल्न सकिरहेको छैन अहिले, रुममा गएर बोल्छु है त। सो हेलो गाइस, हामी चाहिँ रुम आइसक्यौँ होइन, तर एकदमै गर्मी भएछ, देख्न सक्नुहुन्छ पुरै यहाँ घामले डढिसकेको छ सामान छान्दा छान्दा। अनि यहाँ आज चाहिँ 100को चाहिँ लगभग सकिसकेको थियो, अघि पनि भयो होइन। अनि 250कै ल्याएको छौँ। हेयर हाम्रो आजको सपिङ। सो यहाँ देखाउँछु म एउटा एउटा गरेर होइन। फर्स्टमा यो हेर्नुहोस्, यस्तो ब्ल्याक टी सर्ट। यो अहिले गर्मीमा चाहिँ लगाउन सकिन्न होइन, तर अलिअलि चिसो भयो भने पानी परेको बेला अथवा जाडोमा पनि भित्रबाट हाइनेक लगाएर क्यारी गर्न सकिन्छ होइन। अनि पछाडि प्लेन हो, अगाडि यति प्रिन्ट मात्रै छ, क्युटवाला छ। सो यो चाहिँ 250, 250 यो चाहिँ। अनि यहाँ यो चाहिँ यो के अरे लुङ्गीमा क्यारी गर्दा चाहिँ एकदमै राम्रो देखिन्छ यो। हेर्नु न, यो चाहिँ दिदीले लिएर आउनुभएको होइन। यो एउटा भयो, अनि यो एउटा भयो। कस्तो मिठो मिठो कलर छ क्या, एज you can C, कस्तो मिठो कलर छ। मम्मीको लागि लिनु भयो, तर हामीले लाउँदा पनि कस्तो राम्रो होइन, कपडा कस्तो सफ्ट छ क्या, कलर पनि हेर्न कस्तो मिठो मिठो छ। सो यो दुईवटा यो 250, 250, 500 यो दुइटाको दिदीले लिएर आउनुभएको चाहिँ। मेरो आज सपिङ भनेको ब्ल्याक ब्ल्याकै हो, अर्को एउटा ब्ल्याक टी सर्ट छ। अनि यस्तो छ मेरो ब्ल्याक टी सर्ट चाहिँ, यो यस्तो होला कि तल यस्तो भएको होइन। अनि यहाँ यस्तो छ, यो अलिकति यस्तो यो भएको। यो चाहिँ यसको एक्चुअली प्राइस चाहिँ 350 हो होइन। दाइले चाहिँ मलाई अलिक मिलाइदिनु भयो 250मा, किनभने मैले भिडियोहरू कन्टेन्ट क्रिएट गरिरहेको थिएँ नि त। अनि एज अ बहिनी सोचेर, अनि अझ एज अ बहिनी सोचेर मलाई गिफ्ट पनि दिनुभएको छ दाइले। सो मलाई चाहिँ लिन कस्तो कस्तो लागिरहेको थियो होइन। अनि दाइ तपाईँले भिडियो हेर्दै हुनुहुन्छ अनि thank you so much, तर मलाई लिन अलिकति अप्ठ्यारो लाग्छ कि दाइले लिऊ भन्दै हुनुहुन्थ्यो, त्यो पनि मैले अनि यो लिएँ यतिकै क्याजुअल। यो पिङ्क कस्तो क्युट छ हेर्नु प्लेनमा। अनि यो चाहिँ मेरो आजको गिफ्ट भयो। यो दुइटा चाहिँ यहाँ सुरुवाल पनि छ, यत्तिकै यो लगाउनुलाई क्याजुअली। यो दुइटा पिङ्क पिङ्क चाहिँ आजको मेरो gift. Thank you so much दाई। अनि तपाईँहरू अनि यो के अरे यो दुइटा ब्ल्याक चाहिँ आजको मेरो सपिङ 500। अनि यहाँ thank you so much दाई। अनि अब के भन्नु, मलाई त कस्तो अप्ठ्यारो लाग्छ कि होइन। अनि यहाँ तपाईँहरू पनि सयको लिन जानुहुन्छ भने चाहिँ सयको चाहिँ लगभग सकि नै सकेछ, अलिअलि होला, तर आज खासै मन परेन सयको। धेरै राम्रो राम्रो थियो कि सयको, तर मान्छेहरू बिहान बिहान लाइक पसलको मान्छेहरू पनि आउनु भएको रहेछ, बोरा बोरा उठाउनु भयो। 6-7 बजे आउनु भयो र 6-7 बजे नै। अनि हामी 7:30 पुग्दा त कस्तो भिड थियो होइन, तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। अनि त्यही भएर हामी रुम फर्केर आयौँ। अनि फेरि एकछिन जाउँ न त भनेर त्यता दिदी पनि सुतिराख्नु भएको थियो नि बिहान। अनि गएको अहिले चाहिँ 250को चाहिँ छ यस्तो ब्ल्याक कलर टी सर्टहरू चाहिँ टन्नै नै छ होइन। जस तपाईँहरू अहिले जानुभयो भने भेट्नु चाहिँ हुन्छ, 250को चाहिँ राम्रो राम्रो नै भेट्नुहुन्छ है। अब लाइक धेरै नै लुगा भइसक्यो नि त, त्यही भएर पनि नलिएको, राम्रो त छ अरू पनि, तर धेरै नै लुगा भइसक्यो नि त, त्यही भएर चाहिँ यति मात्रै ल्याएको। अनि यहाँ तपाईँहरू पनि गएर सपिङ गर्नु होला। अनि यस्तो सेलहरू फेरि फेरि आउने नै छ। अनि धेरै सपिङ गरियो मैले, अब मैले गाली खान्छु। सो अनि bye bye, take care. Hope तपाईँहरूलाई भिडियो मन परेछ होला, मन परेछ भने like, share and subscribe. Okay, थाकेछ म एकछिन सुत्छु। इफ मैले कन्टिन्यू भ्लग गरेँ भने, if continue भयो भने भयो, नभए यहाँ इन्ड है त। सो अनि म रेस्ट गर्छु अहिले चाहिँ। Take care.